फाइनली मेरो आइसकेको छ, कति 2 वर्षको भिजा आइसक्यो होइन। जस्ट 2 वर्षको भिजा आयो, अब त मस्त काम हान्नुपर्छ, हरेक काम हान्ने। कहाँ साला कताबाट हानिन्छ थाहै छैन फेरि। अनि मैले चाहिँ घर चाहिँ पैसा पठाउनु भन्थेँ होइन, सक भयो नि त, पैसा पाइएन। के छ, के छ, के छ मेरो उडुपाली चेलाचेलीहरू, म फेरि पनि आइसकेको छु। उडा is back, उडा आइसक्यो होइन। नयाँ दिन नयाँ सुरुवात, नयाँ दिन नयाँ भ्लग होइन। हरेक दिन नयाँ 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 कुराहरू सुरु हुन्छ। अनि म चाहिँ आज चाहिँ भर्खरै उठेर चाहिँ बिहान खिर पकाउने भनेर तम्सिरहेको, खिर सिर यहाँ बन्दैछ। खिर पनि कस्तो भन्नु न, तेल हाल्यो है, अनि तेल हालेर पानी हाल्यो, त्यसपछि चिनी हाल्यो, चामल हाल्यो होइन, दुध हाल्यो, अनि कस्तो भयो, कस्तो हुन्छ होला भन्नु सक्नु त। अब ढङ्ग छैन नि त, बल्ल अब फर्स्ट टाइम पकाउँदै हो। अनि एउटा कुरा भन्नै बिर्सिहालेँ, नयाँ वर्षको एकदम शुभकामना, धेरै धेरै शुभकामना। देश तथा विदेशमा बस्नुभएको सम्पूर्ण नेपालीलाई हार्दिक मङ्गलमय शुभकामना। नयाँ वर्ष सुरुवात भए सँगसँगै होइन, क्रिकेट जगतमा चाहिँ एकदम प्रगति भइरहेको छ नेपालको होइन। अस्तिको क्रिकेट म्याचमा चाहिँ कतर र नेपालसँग खेल्दा चाहिँ नेपालले विश्व कीर्तिमान गर्न सफल भइसकेको छ। अनि विश्व कीर्तिमान गर्न सफल हुने खेलाडी एकदम म्यान अफ the match हुने खेलाडी हाम्रो प्रिय दाजु छन् दिपेन्द्र सिंह ऐरी, खतरा हो नि त होइन, लेजेन्डै भइसक्यो। अब त्यो दाइले चाहिँ दुईचोटिसम्म होइन छ छ छक्का हानेर चाहिँ विश्व कीर्तिमान गरिसकेका छन् होइन। यसपालि अरूले पनि गरे, तिन चारवटा खेलाडीहरूले गरे होइन। जस अब नेपालले पनि क्रिकेट जगतमा के गरेछ भन्ने एउटा नेपालीले एउटा गौरवको कुरा भइसकेको छ क्या। जे होस् अब नेपालीहरूलाई सपोर्ट गर्ने, नेपालीहरूलाई सपोर्ट गर्ने नेपाली छन् भन्ने लाग्छ कि मलाई। अब धेरै चेन्ज हुँदैछ होइन। अब काठमाडौँमा भयो, नेपालतिर अब धेरै परिवर्तनको कुराहरू आउँदैछ। अनि म चाहिँ अब मेरो पनि भिजा थप्ने बेला भिजा लिन जानुपर्ने छ नि त आज। अनि आज चाहिँ यो खिरसिर पकाएर भएपछि भिजा लिन जान्छु। साला खिरको डर होला सायद। बन्द होइन, बन्द भएछ। ल अब चाहिँ म निस्किनु पर्ने हुन्छ होइन। टाइम मसँग धेरै छैन। Time is money के, time is money. अब म निस्किने हो। हेर्छु मेरो नेपाली चेलाचेलीहरू, अब म पनि आइसकेको छु आज नयाँ दिन नयाँ सुरुवात होइन, नयाँ दिन नयाँ भ्लग। बिहानको अहिले भर्खरै 10:30, 11 बजिसकेको छ। म चाहिँ खिरसिर पकाएर चट्ट भएर होइन, हेर्न खिरसिर चाहिँ चट्ट पकाएर बसिसक्यो। अनि यो दुध पनि सक्यो कि, यसका बाजी यत्रो दुध हालेको, 1 लिटरको दुध, 1 लिटर दुधै खाइदियो कि। अनि फेरि खिर कस्तो भन्नु न, तेल हालेँ, चामल हालेँ, पानी हालेँ, दुध हालेँ, अनि फेरि चिनी हालेँ कि। अब कस्तो भयो होला खिर सोच्नु न। अनि चाहिँ ए मैले एउटा कुरा बिर्सेँ साँच्चै। देश तथा विदेशमा बस्नुभएका सम्पूर्ण नेपाली तथा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु होइन। मेरो भिडियो जे जे जतिले हेर्नुहुन्छ उहाँलाई सबैलाई ह्याप्पी न्यु इयर भन्न चाहन्छु। ह्याप्पी न्यु इयर हुनुको साथसाथै होइन, नयाँ वर्ष सुरुवात हुनुको साथसाथै होइन, क्रिकेट जगतमा नेपालले धेरै प्रगति गरेको सुन्न पाइएको छ होइन। अस्तिको म्याचमा कतर र नेपालको म्याच हुँदाखेरि नेपालको खेलाडीले चाहिँ एकदम एकदम तहल्कै पिटेछन् होइन। अनि कतरकोलाई तरो पिटेछन् क्रिकेटले। जे होस् खुसी लाग्यो सुन्दाखेरि होइन, प्रगति गर्दैछ भन्ने। अनि त्यसको साथसाथै होइन, दिपेन्द्र सिंह ऐरी भन्ने खेलाडीले चाहिँ एकदम 6 बलमा 6 छक्का हानेर विश्व कीर्तिमान गर्न सफल भइसकेका छन् गाइजहरू। अब म चाहिँ लाग्नुपर्ने हुन्छ, मेरो चाहिँ भिजा थप्नु, अस्ति मैले भिजा लिनु गएको थिएन नि त, भिजा लिनु गएको थिएँ। अनि अफिस बन्द भएको थियो, ढिलो भएको थियो। अनि अब आज गएर 4000 बुझाएर चट्ट होइन, 4000 क्यास बुझाएर अनि म पैसा दियो होइन, भिजा चाहिँ चट्ट लिने, त्यसपछि फरार हुने, अनि कलेज जाने, म कलेज पनि जानु छ होइन। त्यही गाइजहरू होइन, अब अहिलेको बिहानको 10:30 भइसकेको छ। मैले किन बन्द गरेँ होइन यार, यो त पर्दैन कि होइन, यो बत्ती त पर्दैन कि, बत्ती त अनै हुन्छ। अनि त्यो भेन्टिलेटरले फेरि पैसा बढी तान्छ कि। म लाग्छु, मसँग टाइम छैन, टाइम is money के, टाइम is everything के ब्रो। म अब जानुपर्ने हुन्छ होइन। म कहाँ निस्किने हो, कहाँ निस्किने? अनि कपडै लगाएन यार, माया कसम बतुराइरहेको कि। ल अब म बाहिर निस्किन्छु यार। यसो बाहिर हेर्छु, पानी पऱ्यो यार, दिक्क लागिरहेको छ यार। बेला न बेला पानी पऱ्यो, यस्तो पानी झुक्दै जाने हो कि क्यार्ने हो कि। जान त ट्रेनमा जाने हो कि त्यहाँसम्म जाँदैन नि, अलि स्टेसनसम्म जाँदा रोजियो भने हुन्छ कि। त्यो साइकल लिएर नि सिट रोजेर यस्तो पुस्नुपर्छ कि वाक्क लाग्छ मलाई यार। यस्तो केही छैन, अब निस्किहाल्नुपर्छ, यहाँ अबेला भइसक्यो होइन।
धेरै गफ नगरौँ, छिटो जानुपर्छ। यो जापानको मौसम देखेर नि यति रिस उठ्छ नि मलाई, कसम यति रिस उठ्छ। ल जाडो बेला पानी पऱ्यो, ठिकै छ, ठिकै छ त म मान्छु होइन। साला अहिले बेला मौसम यस्तो गर्मीको बेला नि पानी परेर दिमाग खराब, जुत्ता सुत्ता रुजेर है यति झ्याउ हुन्छ। यस्तो यो जापानको मौसम त भरै छैन कि यस्तो हुन्छ। जापानको केटीहरू र जापानको मौसम जस्तो छ नि त्यस्तै हो, सेम छ, डिट्टो छ। जाने भनेको अब बेला भयो चाहिँ पानी पिर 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 परिरहेको, रिस उठिरहेको है। साइकल ब्रेक पनि छैन आज, आज ब्रेक पनि छैन। अनि मेरो नयाँ नयाँ लुक्स ए, यहाँ चाहिँ अगाडि साइकल राखिसकेको छु मैले होइन। अब चाहिँ जानुपर्ने हुन्छ। अब आज त बाटोमा पैसाले भेटाए पनि टिप्दैन क्या। 2 करोड खसोस् होइन, म तपाईँ होइन, म 5 करोडै खसोस् टिप्दिनँ मैले। आज एकदम हताश छ। यो अगाडिको बाटो यो जुत्ता छ नि स्टेसन, त्यहाँबाट जाने हो। मान्छेहरू छाता ओढेर हिँड्छन्, हाम्रो छातै छैन साला बेलामा। यहाँ लुटो कति जान्छ क्या। त्यो हाम्रो उतातिर चिट्टा छ नि नेपालतिर, सेम त्यस्तै हो। अगाडिको बाटो छ, त्यतिबाट जाने हो। हेर त छाता त थरी थरीका छन् यार। यो सालाले पनि साइकल हेर छाता ओढ्दै चलाइरहेको छ, नेपाली होला। म भित्र आइसकेँ होइन। अब चाहिँ टिकट काट्नुपर्ने हुन्छ, टिकट काटेर भागिहाल्ने हो। टाइम छैन यार मान्छेसँग। साला खाते यहाँ गएर पानी जति भएर मलाई त्यति नै परिदिन्छ क्या। पानी रुँदै रुँदै आएको स्टेसनमा झरेको है। आज अहिलेसम्म पानी परिरहेको अगाडि। कस्तो पानी परेको यार, आफै पर्नु पर्ने कि त्यस्तो लाग्यो। हिजो पर्दैन भने कस्तो दामी गाह्रो यार। यो कटेपछि होइन, यो अगाडि कटेपछि ठ्याक्क आउँछ। दाजुभाइहरू फाइनली मेरो आइसकेको छ। कति 2 वर्षको भिजा आइसक्यो होइन। मैले पर भर्खर भिजा पऱ्यो कार्डहरू लिएर आएको आइसकेँ। आधा घन्टा त्यहाँ बसेर चाक पाकिसकेको थियो कि, अनि म निस्किसकेको। पानी यस्तो परेर दिमाग खराब भयो यार। कलेज जाने है, रुँदै रुँदै जानुपर्छ। पानीहरू न परेर छातै ल्याएनन्, पानी परेन भनेर खुब हिरो पल्टेर आएको, कामै लागेन क्या। सायद म यहाँबाट चाहिँ 5 मिनटमा निस्किन्छु होइन। जस 2 वर्षको भिजा आयो, अब त मस्त काम हान्नुपर्छ, अरिब काम हान्ने। अनि त्यसपछि 1 वर्ष मस्त काम हानेर पेलिदिएर अनि 1 वर्ष चाहिँ चिलमा बस्ने हो क्या। अब चाहिँ लाग्छ यार, पानीहरू न यस्तो बवाल पऱ्यो क्या आमा। कसरी जाने हो यार स्टेसनसम्म जान त रुझिन्छ कि पुरै पुरै रुझिन्छ। गाडी भर्खरै गयो म्या कसम, कसरी जाने होला यार। म चाहिँ यहाँ स्टेसन नजिक आइसकेँ। 2 वर्षको भिजा थप्यो, अब मस्त लाएर यस्तो काम हान्ने नि, यस्तो काम हान्ने नि। अनि आज चाहिँ मैले चाहिँ एक ठाउँमा पैसा पाउनु छ होइन, लगभग त्यही 50-60 हजार पाउनु छ। एउटालाई दिएको थिएँ नि त मैले, अन्त चाहिँ आज सायद पाउँछु होला होइन। अब तेन्जिङबाट यहाँबाट चढेर ठ्याक्क अब आधा घन्टा पुग्छु कि पुग्दैन थाहा छैन, किनकि टाइम लाग्छ। नेपाली हो क्या, नेपाली हो त्यो गयो भर्खरै। यहाँबाट ठ्याक्क अगाडि स्टेसन छ, चढ्ने हो। अनि तुफान जाने हो कलेजमा। कलेजमा पढाइ त हुन्न होइन, त्यही पनि गएर पढे जस्तो त गर्नु पऱ्यो। नपढे पनि कन्छ हामी पढ्ने जस्तो गरेर यहाँ कमाउने आएको। हल्लिँदै जान्छु दिन पनि। यहाँ आइसक्यो म अगाडि स्टेसनको अगाडि ठाउँ। म पहिले यहीँबाट आउँथेँ यार, मलाई थाहा थिएन यो बाटो यार। बल्ल आइरहेको हो। पानी परेछ यस्तो आमा। र दिउँसोतिर चहलपहल चाहिँ कमै छ क्या अरू भन्दा। अहिले मान्छे चाहिँ यस्तो धेरै आउँछन्। स्टेसन पनि खाली छैन, खाली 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 नै छ, खासै खासै भिड छैन स्टेसनमा अगाडि। पहिला टिकट सिकट काट्छु होइन, भागिहाल्नु पर्ने हुन्छ। गाडी आएन। ल आइसकेँ, स्टेसनमा छिरिसकेँ। यस्तो झलमल्ल छ है। अब चाहिँ यहाँबाट म भर्खरै स्टेसन माथि चढेर, ट्रेन अझै आएन क्या, ट्रेन आएकै छैन। बित्ता बित्तामा के के छ, के के छ यार। ट्रेन कुर्नुपर्ने हुन्छ। ट्रेन सायद यही साइड जान्छ होला सायद होइन, मलाई पनि थाहा छैन कि। आयो आयो, भर्खरै आयो ट्रेन। ऊ ट्रेन आइसक्यो। कति कति 20 मिनटपछि गएको फेरि कलेज छ होइन, कलेज भेट्नुपर्ने हो। हेर त, हेर त, मान्छे दौडेको यार, कस्तो दौडेन, हेर त दौडेको। आमा, यति हतार हुन्छ ट्रेनमा चढ्नलाई, लास्ट हतार हुन्छ। हाम्रो ट्रेन पनि आइसक्यो, लुक्कल फुक्कुओका यसैमा जाने हो क्या। ठ्याक्क धेरै लाग्यो भनेको 15 मिनट लाग्छ। यो ट्रेन त जान्न होला सायद है, फेरि जान्न होला, नत्र चढेर गइसक्थेँ।
अब यहाँबाट ठ्याक्क ठ्याक्क 5 मिनटमा हिँड्ने हो क्या। तर आज ट्रेन खाली खाली छ यार, सबै खाली हो। मान्छेहरू न यस्तो भिड छ यार आज। भिड ठिकै ठिकै भिड हो, त्यस्तो भिड होइन। म आइसकेको छैन, भर्खर यहाँ झरेँ स्टेसन अगाडि। यहाँबाट साइकल लिने अगाडि यताको बाटो पनि जान्छ क्या। मान्छेको चहलपहल बल्ल छ यार। जे होस् 2 वर्षको भिजा आइसक्यो होइन। अब चट्ट लाएर बिन्दास यस्तो भिजा आउँदा त क्या हुन्थ्यो कि, आत्तिन्थ्यो कि मन के, कहिले भिजा आउँछ होइन, कहिले भिजा आउँछ, च्याप च्याप भिजा आएपछि चट्ट लाएर काम गरौँ भन्ने हो थियो। अब भिजा आयो होइन। अनि ब्याङ्कमा अहिले मैले ब्याङ्कको काम गरेन नि त। अबबाट पर्सि या भोलिबाट सुरु गर्छु। अब कलेज जाने, अब कलेज जानु कति 15 मिनट छ होला होइन। म यसो बाहिरतिर डुल्छु सायद, डुलेर घुमेर यहाँ पुलिस स्टेसन छ कि। म चाहिँ पहिला मेरो साइकलको नाम चेन्ज गर्न चाहिँ यहाँ अगाडि आएको थिएँ क्या। यहाँ अगाडि आएको झरिसक्यो, सब स्टुडेन्टहरू गइसक्यो क्या। पहिला साइकल त निकाल्नु पऱ्यो होइन। साइकल फेरि मैले एकछिन बनाएको छु क्या। कहाँ यसलाई कताबाट हानिन्छ थाहै छैन फेरि। यो कहाँ राखेको यार साइकल यार? साइकल मैले कुन साइड राखेको यार? साइकल त मैले यताको साइड राखेको के अरे, यतै जानु पऱ्यो यार। पहिला यता गएर साइकल झिक्छु, त्यसपछि कलेज जाने हो क्या। अघि नै यस्तो पानी परिरहेको छ, अहिले पानी नै परेन क्या। पानी सानी बिन्दास। अहिले साँझ पानी पर्छ भरै छैन कि यहाँको मौसम। साइकल निकाल्न गएको है, यो साइकल निकाल्न गएको थिएँ, साइकल निकाल्न नजानेर यस्तो बिल्ला भयो। आफैले आफैले लाज लाग्यो, 2 वर्ष भयो नि त आएको। अनि त्यहाँनिर कस्तो रहेछ भन्दा चाहिँ डाइरेक्ट हालेर अनि गर्न मिल्दो रहेछ। डाइरेक्ट हुनाले पनि त्यो एउटा पैसा हाल्ने, पैसा हालेपछि पैसा पनि 400 रुपियाँ लियो कि अरू ठाउँमा कति। त्यहाँ ब्याङ्कको अगाडि भएर महँगो लिएको होइन, नत्र त त्यस्तै के गरिरहेको छ। अनि त्यही कति 400 रुपियाँ लियो, मासला नजानेर एउटा बुढियालाई भनेको थिएँ होइन, जानु जन्टीलाई भन्थ्यो, उसले चाहिँ गरिदिइहाल्यो। अनि अगाडि चाहिँ यहीँ छ कि वडा कार्यालय भन्थेँ मैले, वडा कार्यालय यहीँ नजिकै हो कि। यहाँबाट अब जानुपर्छ, यो बाटोमा फेरि सिग्नल छ कि। अब कलेज जानु पऱ्यो होइन, कलेज गएर बस्नु सुत्नु पऱ्यो। सुत्नु के सुत्नु र, निन्द्रा त लागेन। अब राति काम छ यार, राति काम छ। अनि यताको बाटो नि जानु त जान्छ कि, तर यताको बाटो साँघुरो हो कि लास्टै। त्यही भएर यो सिधै बाटो जाऊँ। खुल्यो खुल्यो, सिग्नल खुल्यो अगाडि, अगाडि सिग्नल खोलिसकेको छ। सायद आज धेरै टाइम धेरै पढाइ नलगे। अनि कस्तो एकछिन पनि भर्खरै हो नि त हामी कलेज जोइन गर्न लागेको, 2 दिन जति भयो होला। अब त्यही 3 बजीसम्म 4 बजीसम्म पढाइ हुन्छ होला, अनि फर्किहाल्ने। आज सायद चाँडै छुट्टी हुन्छ होला कि, त्यो त मलाई पनि थाहा छैन। त्यो भिजा आयो, अब ढुक्क भयो क्या। 2 वर्षको भिजा आयो, मस्त काम हान्ने। अब त यस्तो काम हान्छु मैले। भिजा नभएर त काम हान्नु भएन, जस काम चाहिँ हानिरहने क्या, कन्टिन्यू नहान्ने, छुट्टी छुट्टी नबस्ने। यहाँको अगाडि सिग्नल पनि खुल्ली खुल्लै छ। म कुन बाटो जाऊँ यार, यो बाटो जाऊँ कि यो बाटो जाऊँ? सिधै जान्छु। हावा फेरि लास्ट आइरहेको क्या। सर बाइकमा है। अनि फेरि मैले एउटालाई के काम खोज्छु नि भनेको थिएँ होइन। कस्तो बाउ, कस्तो हावा चल्यो यार। हावा चल्यो, लास्ट हावा चलिरहेको छ। उसलाई चाहिँ मैले भर्खरै फोन गरेर चाहिँ काममा आउँछु, सुपर मार्केट हो नि त, त्यहाँ फोन गरेर मैले भनिदिएँ। अब चाहिँ लगभग पर्सितिर उसको चाहिँ इन्टरभ्यू छ होइन, सायद जान्छ जान्न, गएन भने मासवाला फेरि काम खोज्दै भन्छ नि, खोज्दैन क्या। त्यो चाहिँ कस्तो भन्दा चाहिँ भर्खरै आएको, 1 वर्ष भएछ। हुन त हामी पनि त कुन धेरै भर्खर 2 वर्ष त भयो भर्खरै। हामीभन्दा उनीहरू ऊ त्यो मान्छेभन्दा त्यो केटाभन्दा चाहिँ अलिअलि सिनियर होइन हामी। उसलाई काम खोजिनु फिक्स भइसक्यो। अनि त्यसपछि चाहिँ 1 बजे अब अर्को आइतबार चाहिँ 1 बजे एउटा काम हुन्छ होइन भनेर राखिदिएको छ। अब ऊ काममा जान्छ जानु थाहा छैन होइन। जापानमा यस्तो मेन भनेको चाहिँ सेउखाइ चल्छ कि, लिङ्कबाट अरू कसैले हालिदियो भने नि काममा झ्याप हुन्छ, त्यो भाषा मात्रै हुनु पऱ्यो। हेर्नु न, यहाँ फ्रेन्च क्याफे छ क्या अगाडि। मेरो कलेज पनि आइसक्यो है। कलेजमा पढाइ त हुने होइन, लाग्छ यार कलेज अब गएर कस्तो सुत्नु म त चिलबाट हल्ला सल्ला हुन्छ है। अगाडि स्ट्यान्डर्ड आइरहन्। यो स्कुल अहिले चालु भइरहेछ है।
म चाहिँ भर्खरै कलेजबाट आएको। कलेजबाट आज पनि लेक्चर सुनेको होइन। लेक्चर पढाउनु त पढाएन भयो, लगभग 3 दिन भयो जति भयो पढाएकै छैन क्या। बल्ल केटाकेटीहरू निस्किँदैन, हेर्नु न। को त्यहाँ केटाकेटीहरू बल्ल निस्किँदैन, हुर्र निस्किन्छन् फेरि। ल भिजा पनि पाइयो होइन, यसो कलेज गरेर नि आइयो, मुख देखाइयो कलेजमा। कलेज त पहिलाको जस्तो रमाइलो छैन यार। क्लासमा 45 जना छन्, यति बोल्यो भने हौ हौ सुनिन्छ होइन। वाक्क लाग्छ कि झ्याउ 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 हुन्छ। अनि को को मुलाहरू कोही मिल्दै मिल्दैन क्या, लामो जस्तो यार, झ्याउ हुन्छ कि। त्यही भएर सेनमा त उठ्दिएको हो यार, पछि पछि क्लास मिलाउला जस्तो लाग्छ कि मलाई होइन। मिलाइ ठिकै छ, नमिलाइ ठिकै छ। जोस् अहिलेको मौसम चाहिँ दामी भयो, अब घाम लाग्छ होला सायद एकैछिनमा। ओ हेर न सर, यहाँबाट गाडी हिँड्छ है, यहाँ तलतिर गाडी, यहाँ आफ्नो साइकल, साइकल हिँड्ने बाटो, माथितिर चाहिँ मेट्रोवाला हो क्या। सर गाडी गयो। यस्तो छ कि चिल छ काम। ए घरि पुग्यो यार गाडी यार। यहाँ चाहिँ मर्मत चलिरहेको छ गाडी है, हेर्नु न। यताबाट ट्रेन आइसक्यो फेरि। ए ट्रेन आयो, फेरि यता आयो ट्रेन त आएको आइछ यार। कुन बाटो जाने हो भन्ने कुरा हो क्या। बाटो त थुप्रै छ। यस्तो छ्याक्क भएको कि पानी पऱ्यो भ्यासी घाम लाग्छ नि है, यस्तो दामी देखिन्छ मौसम। अब चलिरहेको केटाकेटीहरू यस्तोको सर हेर्नु बाटो हेर न, यस्तो दामी देखिन्छ। कार हेरेर त्यहाँ सट्ट पार्क गरिरहेको छ। मान्छेको रुमै पछि कार हुन्छ यहाँ त्यस्तो। अनि यताबाट चाहिँ यो बिल्डिङ छ नि अगाडिको रातो कार भएको, त्यही साइडपट्टि हाम्रो बिल्डिङ छ। जानुपर्छ, अब भात खानुपर्छ। केटाहरू होला सायद होइन, बाबुराम होला नि। अर्को चाहिँ गेगाको पढ्न गयो होला, कलेज पढ्न गयो होला। यहाँ साइकल हेरेर थाहा हुन्छ, टुट्यो रहेछ नि यार अहिले त यार। घाम लाग्यो मैले भन्थेँ नि, ट्याक्क एकैछिन यस्तो हुन्थ्यो। मैले खिर पकाएर राखिदिएको, केटाहरूले खायो कि खाएनन् के भन्छ मेरो। तरकारी पकाएको थिएन कि, खिर मात्र पकाएर गएको हो। बाबु केटाहरूले खिर खाएनन् क्या, जुत्ताहरू उचेर यार। यस्तो छ, डर भात जस्तो भयो रहेछ यार। देख बाबु, खिर खाएनौ?
त्यस्तो खिर कसले खान्छ?
यो हजुर खाएर अर्को काम आइस कलेज गयो होला। रुममा आइसक्यो, अब यसो खानासाना खाएर तरकारी पकाउने हो।
कति बज्यो?
बज्यो होला 2, 2:30 भयो होला। अब राजु त्यसै चिमाइ गरिरहेको थियो कि भनेको लेक्चर सेक्चर सुनाएको थियो अनि आएको सक्यो।
गएको थिएन।
मस्त गएको गएर आएको के 1:30 बजी पुगेँ, अहिले फर्क्यो। कस्तो छ त ल।
पानी आएको छैन?
पानी आएको थियो अघि, पानी आएको थियो, अहिले बिदा भयो घाम लाग्यो। तर साँझ पानी पर्छ होला सायद। कस्तो छ यार, मैले पकाएको यार, मैले चाखेकै छैन।
घाम कति हेर्दै हो?
हुन्छ हुन्छ, दुध कम भएन, दुध कम भयो छ। हिजो 2 वर्षको चिल छ हो। आयो जारी गाडी आयो। ल दामी दामी दामी। राति 9 बजिसक्यो कि अब चाहिँ काममा हिँडेको होइन। अनि मैले चाहिँ अघि नै चाहिँ एउटा साथीले चाहिँ पैसा ल्याइदिन्छु भनेर बस्नुहुन्थ्यो। अनि अहिलेसम्म फोन गरेँ होइन, कल पनि गरेँ, तर उठाएन कि त्यसले, धोका त दिन्न होइन। अनि मलाई चाहिँ भर्खरै चाहिँ फोन गर्ने नम्बर दिए भनेर भन्थ्यो। अनि मैले उसलाई नम्बर दिएर गरेको, त्यस पैसा ढिलो आउने भयो। अनि मैले चाहिँ घर चाहिँ पैसा पठाउने भन्थेँ होइन, फक भयो नि त, पैसा पाइएन। अब चाहिँ काममा जानुपर्छ। काममा जाँदाखेरि आँखा रातै भयो कि हेर्नु न, यस्तो रातो भयो कि आँखा। काममा नगई हुँदैन। यसो अन्धकार छ होइन, मान्छे सुनसान छ, मान्छे छैन, सुनसान छ कि बाटो, बाटो सुनसान छ कि, जहाँ तहीँ हेर्नु सुनसान छ कि, कोही मान्छे नै होइन। मलाई चाहिँ ट्याक्क कति 25 मिनटपछि यहाँबाट अर्को स्टेसनमा गएर गाडी चढ्नुपर्ने हुन्छ नि त। अनि फेरि अब 12 बजीबाट काम सुरु हुन्छ भनेपछि यहाँबाट 10 बजे, 10 बजेर 5 मिनटमा हिँडिहाल्छ गाडी होइन। अनि हामी म जस्तै नेपालीहरू थुप्रै हुन्छ है काम गर्ने। अनि चाहिँ एउटा साथी चाहिँ सुतिखाना आज छुट्टी थियो साथीको, अनि अर्को साथीको चाहिँ काम चाहिँ अब 12 बजीसम्म हुन्छ, फर्किन चाहिँ टाइम लाग्छ नि त। त्यही भएर गाइसहरू होइन, अनि आज चाहिँ भिसा सिसा लिएर आयो, 2 वर्षको लागि ढुक्क भयो। एकचोटि गरेपछि 2 वर्षसम्म ढुक्क। ए, मैले देखेको छैन, बाटो साटो देखेको छैन यार। ल, अनि आजलाई चाहिँ यति भन्दै चाहिँ बाई भन्न चाहन्छु होइन। भिडियो इन्जोय गर्नु होला, गुड नाइट, सुत्नु होला राम्रोसँग होइन, खानासाना टाइममा खानु होला। अरू केही भन्दिनँ, धेरै गफ त के गर्ने हो र, तिमीहरूलाई जति भन्यो नि त्यही हो होइन। म लाग्छु र आँखा त औडा रातो भयो यार। अब बिहानतिर आउँदाखेरि भ्लग गराउनु पर्ला सायद होइन, अब टाइम मिलेपछि गराउँछु, मोबाइल गऱ्यो भने क्या। यहाँ चाहिँ नेपाली बस्छ क्या, को को सुते, को को सुते थाहा हुन्न। यता यता सबै खुल्लै रहेछ, नेपालीहरू भइन्छ। म चाहिँ लागेँ गाइजहरू, गुड नाइट, ह्याप्पी शिवरात्रि। अब सुत, म त जान्छु यार, काम जान हतार भइसक्यो, काम सुरु हुन्छ अब। नाइट एक नाइटको 10,000 हो। Bye guys.